हामी भूमिपुत्रहरूले कसम, सबैभन्दा ठुलो कसम माटोको कसम। माटोभन्दा अर्को हाम्रो केही कसम छैन र माटोलाई छोएर हामीले गर्ने कसम नै हाम्रो सबैभन्दा उच्च कोटिको कसम, सबैभन्दा माथिल्लो तहको कसम, सबैभन्दा बलियो कसम माटोको कसम।
एउटा सामान रहेछ मसँग खाएको।
र माटोको हामी गीत गाउँछौँ यसैले। मुन्दुममा हेर हर मन्त्र सृष्टिको गाथा छ। मुन्दुम यति व्यापक छ, मुन्दुम यति व्यापक छ, मुन्दुम आफैमा परिपूरक छ। मुन्दुम कसैसँग सापटी लिनु पर्दैन। मुन्दुममा मुन्दुमका मन्त्रहरूबाट, मुन्दुमको ऋषियाहरूमा मुन्दुम
एउटा किताब बाउलाई पनि दिइराखेको थिएँ मैले।
कसैको भर पर्दैन।
मन्दुमको
अँ, बाउलाई पनि दिइराखेको थिएँ।
हाम्रो मुन्दुमहरू केही रूपमा छ।
कहिले हो?
हाम्रो मुन्दुम विश्वासहरू धरतीमा छ।
पोहोर परारको साल।
हाम्रो मुन्दुमको विश्वास ढुङ्गामा छ, खोलामा छ,
एउटा किताब मसँग छ त, यो यहाँ चाहिँ कस्तो खालको छ, बोकेर हिँडेछन्?
त्यही मन्दुमको किताब यहाँ छैन आज ल्याएन।
जगरूप जङ्गलमा छ, माटोमा छ, आकाशमा छ, पातालमा छ, पञ्चतत्त्वमा छ। हामी आगोलाई मान्छौँ, सुक्तुरुङलाई विश्वास गर्छौँ।
त्यो त रिसिया मन्दुमहरू छ।
मुन्दुम त्यति परिपूरक छ। मुन्दुमलाई व्याख्या गर्नु नसकेको मुन्दुम यति सुन्दर चिज हो।
अनि बाबु 85 वर्ष पुगिसकेको थियो होइन।
मुन्दुममा
84
हो।
अहिले हामीले भनेको जस्तो मात्र होइन, मुन्दुम आफैमा
अनि अन्तिममै
तल अर्जुन धारा
अत्यन्त सुन्दर चिज हो।
उता चाराली यतापट्टि कालीझोडा ऊ।
त्यसको सौन्दर्य, मुन्दुमको सौन्दर्य पक्ष चाहिँ अत्यन्त संसारको सबैभन्दा उच्च कोटिमा छ, उच्च
अनि अन्तिममा चाहिँ बुवालाई के भयो, के बिरामी बुवालाई?
बिमार त रक्सी खाने।
बिन्दुमा छ। त्यसले गर्दाखेरि हाम्रो मुन्दुमको कथाहरूबाट अलिकति म तपाईँहरूलाई सुरु गर्छु।
अलिअलि चियाबारी पनि खान्थ्यो हो। त्यस्तो निमोनिया त भएन नि।
मुन्दुममा पहिलो मानिसको पात्रको रूपमा प्रस्तुत भएको मुन्दुमी मिथकमा होङछा हो। अघि डाक्टर शान्ति देवीले भने जस्तै पहिलो पात्र होङछा हो। होङछाको धेरै रूपहरू, धेरै चरणहरू पार गर्दै आइसकेपछि तिनै होङछाका पुत्र, होङछाका पुत्रीहरू, होङछाका सन्तानहरू हामी। मुन्दुममा कुनै पनि जातीय डिस्क्रिमिनेसन छैन, मुन्दुममा कुनै छुवाछुत छैन, कुनै जाति विभेद छैन। मुन्दुममा मात्रै मानिसको कुरा गरिएको छ, मानिसको परिकल्पना गरिएको छ। मुन्दुममा उच्च निचको परिकल्पना छैन, मुन्दुममा धनी गरिबको परिकल्पना गरिएको छैन। मुन्दुममा होङछाबाट निर्माण भएको मान्छेहरू यहाँ कति धनी होला, कति गरिब होला, कति पढेलेखा होला, कति पाका होला, कति उमेरदार होला, कति ऊर्जावान होला, कति तीक्ष्ण बुद्धिका होला, सबै होङछाको पछिल्लो पुस्ताको मान्छे हो। यो मुन्दुमी मिथकले भन्छ। अब तपाईँ विज्ञानको परिकल्पना गर्नुहोस्। विज्ञानले के भन्छ? विज्ञानबाट सबैभन्दा हाम्रो सबैभन्दा पहिलो मानिसको पुर्खा होमो इरेक्टस। तपाईँहरू मसिनो नानीहरूलाई थाहा छ, अहिले विज्ञान पढ्ने नानीहरूलाई होमो इरेक्टस। होमो इरेक्टसको पनि धेरै पुस्ताहरू बितिसकेपछि होमो सेपियन्स, होमो सेपियन्सको पुस्ता हो। र मुन्दुम मिथक र विज्ञानको झन्डै झन्डै अन्तर सम्बन्ध नजिक नजिक छ। मानिसको सृष्टि पानीबाट भएको भन्छ हाम्रो मुन्दुममा। उत्पत्ति केन्द्रमा पानी भन्छ। पानीबाट जीवन प्राप्त गरिसकेपछि जीवको रूपमा चाहिँ नियामा सम्म ठाउँमा आइपुग्यो भन्छ। सम्म ठाउँमा आइपुग्ने मान्छेहरू को थियो हामी भन्न सक्दैनौँ, तर यो धरतीमा होङछा सबैभन्दा पहिलो मानव पात्रको रूपमा उपस्थित भएको छ। र हामीले यति कुरा गरिसकेपछि अब जीवन र जगतको कुरा गर्ने। जीवन यो जगत, जीवन यो जगत भनेको हामी मात्र होइन, आकाशका अनगिन्ती ब्रह्मा चाहिँ ग्रहहरू, नक्षत्रहरू, धरती र आकाशको बिचमा अनगिन्ती ब्रह्माण्ड छ, युनिभर्स कुराहरू जगत हो। जगतमा हामी मात्रै बाँचेका छैनौँ। यो ब्रह्माण्डमा, विश्व ब्रह्माण्डमा मानिस मात्रै बाँचेका होइन, अनगिन्ती प्राणीहरू पनि बाँचेका छन्। हामी सबै प्राणीको अस्तित्व स्वीकार गर्छौँ। त्यसैले हामी प्रकृति पितृपूजक हो, प्रकृति पूजक हो। हामी कुनै पशु पन्छीलाई हामी हिंसा गर्दैन थियौँ, सबैको समान अस्तित्व स्वीकार गर्दछौँ।
त्यसैले हामी प्रकृति पूजक, पितृपूजक हामी अहिले मुन्दुमको व्याख्या गरिराखेका छौँ। हामी प्रकृति पूजक पितृपूजक भनिराखेका छौँ। म यहाँ आज बुद्ध शान्तिमा यसरी बोल्न आएको, म एक्लै आएको होइन। मेरो बाउ हुनुहुन्थ्यो, मेरो पापा हुनुहुन्थ्यो, पापाले मेरो मामा आमा ल्याउनु भयो, त्यसपछि पापा र आमाको सम्मिश्रणबाट म जन्मिएको। त्यति मात्र हो, मेरो पापा र आमा भन्दा अगाडि पुस्ता थिएन, थियो। बाजेहरू हुनुहुन्थ्यो, बाजेले बोजू ल्याउनु भयो, बाजे र बोजूको कारणले मेरो पापा र मामा जन्मिनु भयो। पापाको आफ्नै वंश परम्परा भयो होला, आमाको आफ्नै वंश परम्परा भयो होला। बाजे मात्रै होइन, बाजेको बाजे, बाजेको बाजे, जोजु बाजे बराजु थियो, जसको कारणले म यहाँ छु।
पहिले के भन्नु कि
हामीले त्यसैले प्रकृति पूजक पितृपूजक भनेको।
एउटा
हामी आफै जन्मेको यहाँनिर फुट्ट आएको होइन।
उद्घाटन थियो कार्यक्रम, होइन,
हाम्रो हजारौँ पुस्ता अगाडि हाम्रो जीवन निर्वाह गरेको छ, कैयौँ उकाली ओह्राली खेवा धाएको छ, कैयौँ जीवनहरू व्यतीत गर्नुभएको छ।
सबै आएको शेर्पाली यता
यही उकाली ओह्राली त्यही भन्ज्याङ चौतारीहरूमा, त्यही माटोहरूमा कैयौँ पदचापहरू खियाएर हाम्रो पितृपुर्खाहरू बिति जानुभएको छ, जसको कारणले तपाईँहरू हुनुहुन्छ, जसको कारणले म छु। अनि हामी त्यस कारणले हामी पितृपूजक।
त्यहाँ सबै थियो क्या।
त्यसैले हामी प्रकृति पूजा र पितृपूजक भनेको। हाम्रो मुन्दुम दर्शन त्यस्तो छ। मुन्दुममा
शेर्पाको नानी यहाँ गएको
धेरै स्किप भएको छ, धेरै कुराहरू
कार्यक्रम चल्यो, हल बनाएको मजाको धनाधनै
अगाडि सरेको छ। तर अहिले यहाँ आइपुग्दाखेरि हामी यति भन्न सक्छौँ, यो पुस्ता भनेको हामी अहिले हाम्रो पुर्खाहरू थियो र नै, होमो इरेक्टस अथवा होङ्छाको पुस्ताहरू थियो र नै हामी छौँ।
पढाउनु
त्यसले गर्दा हामीले अब यतिखेर छलफल बहस यो बुद्ध शान्तिको मान्छेहरूले मुन्दुम किन चाहिन्छ?
सबै बोलिसक्यो क्या। जब देउबा बोल्नु थालेपछि सबै उठ्यो, उठ्यो किन पुरो बुझिँदैन भने नबुझ्ने त सुनिदिनु त पर्ने होइन।
तपाईँलाई मुन्दुम किन चाहिन्छ? मुन्दुम त चाहिँदैन, किन चाहिन्छ?
अस्वीकार भयो नि त मन परायो त्यो जग्गामा सही रहेछ म चाहिँ उठ्नु पनि उठेर जाऊ भने बस्न बस्न लाग्यो।
अब मुन्दुमले तपाईँलाई सर्लक्क जीवन अर्को दिन्छ। मुन्दुममा हाम्रो अघि मैले भने मेरो पुर्खाहरूलाई सम्झने एउटा परम्परा हो, त्यो कन्टिन्युटी हो।
यता तल त्यो सुमन थलङहरू, यता तल त्यो शेर्पाको नानीहरू सबै उठेर पाएपछि बसेन जाउँ हौ भने
मुन्दुमी परम्परा भनेको हाम्रो पहिचान हो, विश्वास हो, आस्था हो।
सुन्नुपर्छ नि हौ भने
हाम्रो आस्था केमा छ?
उठेर धेरै मान्छे उठेर गइदियो।
यो जमिनलाई हामी बिन्ती भाव गर्छौँ, यो हाम्रो आस्था हो।
त्यो चाहिँ मतलब उसलाई नमन पराएको हो क्या।
ढुङ्गालाई हामी पूजा गर्छौँ, हाम्रो आस्था हो।
अनि यसरी त्यहाँबाट उठेर हिँड्यो भने
रुखलाई हामी पूजा गर्छौँ, हाम्रो आस्था हो। रुख काट्ने बेला हामी पहिला रुख ढोक गरेपछि काट्छौँ, रुख ढालिसकेपछि फेरि माटो दिन्छौँ।
हुनु पऱ्यो। अनि यसरी ठुलो मान्छे बोल्दै गरेको हिँड्नु हुँदैन भनेर भन्ने त
हाम्रो कति मन्दुमी परम्परा कति
त्यो भनिदिनु
यताल्दैन है साथी, सकिहाल्यो।
सुन्दर छ, कति राम्रो छ।
ए
सबै प्राणीहरूको अस्तित्व स्वीकार गर्छौँ भनेको के हो? हामी साकेला नाच्दाखेरि तपाईँ उपियाँको सिली गर्नुहुन्छ। उपियाँको सिली किन गर्नुहुन्छ? मसिनो नानीहरूलाई थाहा छ, साकेला नाच्नुहुन्छ। तर साकेलाको क्लासिक लिटरेचर के हो? साकेलाको त्यो शास्त्रीय कुरा के हो? अब हामीले साकेलालाई बुरुक बुरुक गरेर नाच्ने मनोरञ्जन मात्र होइन, साकेलामा नाचिने एउटा सामान्य उपियाँ सिली के हो?
साथीहरू पनि आइदियो खै केमा मनाउनु जान्छ बेसी, सिलीमा भन्दा मनाउनु जान्छ बेसी,
उपियाँको अस्तित्व यो धरतीमा छ भनेर स्वीकार गरेको हामी त्यो मान्छे, त्यो जाति, त्यो समुदाय, त्यो जाति, त्यो विश्वास हो।
ड्रेस त्यस्तै लाउँछ।
उपियाँ सिली नाच्नु भनेको यो धरतीमा तिमीले पनि बाँच्ने पाउन अधिकार छ, म जस्तै बाँच्नु पाउन अधिकार छ भनेर हामी प्रकृति पूजा गरेको, प्रकृतिको त्यसरी सम्मान गर्छौँ। यस्ता अनगिन्ती विषयहरू तपाईँलाई कोट्याउँदै गयो भने हरेक कुरोमा बहस गर्न सकिन्छ, हरेक कुरोमा चाहिने उत्तर खोज्न सकिन्छ। त्यस्तो चिज हो मन्दुम भनेको। अब मन्दुमका विविध पक्षहरू हुँदाहुँदै पनि सिलसिलाबद्ध हाम्रो मन्दुममा छैन। किन छैन? यो ठाउँमा बुद्ध शान्तिमा आउनुभएको केही समुदाय हामीहरू कोही खोटाङबाट आएका छौँ, कोही भोजपुरबाट आएका छौँ, कोही सङ्खुवासभाबाट आएका छौँ, कोही ताप्लेजुङबाट आएका छौँ, कोही सोलुबाट आएका छौँ, कोही पाँचथरबाट आएका छौँ, कोही यो सीमापारी सिक्किम दार्जिलिङबाट म आएको छु। त्यहाँको आफ्नै विश्वासहरू बोकेर हामी आएका छौँ। त्यसले गर्दाखेरि हामीलाई मुन्दुमका ऋचाहरू, मुन्दुमका ऋषियाहरू, मुन्दुमका प्रोसेसहरू केही भिन्न जस्तो लाग्दछ, केही भाषाहरू भिन्न जस्तो लाग्दछ। भाषा हिजो एउटा थियो, भाषा भनेको पछि हाम्रो बाँच्नको लागि निर्माण गरेको, भाषाले हामीलाई जन्माएको होइन, भाषा हामी बाँच्नको लागि जन्माएको, हामीले निर्माण गरेको। आजभन्दा 1000 वर्षपछि यति धेरै भाषाहरू थिएन। अहिले हामी यति धेरै भाषाहरू बोल्छौँ। हामी अङ्ग्रेजी बोल्छौँ, हिन्दी बोल्छौँ, कोरियन भाषा बोल्छौँ। किन? कोरियाबाट हामी कोरिया जानुको लागि, कोरियाबाट पैसा कमाउनको लागि कोरिया भाषा बोल्छौँ। तर हाम्रो भाषाहरू यसरी अहिले हाम्रो भाषाबाट जीवनयापन नचल्ने अवस्था आइसकेपछि हामी अरूको भाषालाई हामीले अङ्गीकार गर्नुपर्ने छ। भाषा त्यसरी भाषा हामीसँग अतिक्रमण भएको छ। भाषाले हामीलाई कोलोनाइज गरेको छ, भाषाले हामीलाई बिटोली बनाएको छ। यो कुरो हामीले मसिनो ढङ्गले खुट्याउने हो भने वास्तवमा हामीसँग थुप्रै कमी कमजोरी छ। हामीले सकेनौँ होला, हिजो हाम्रो भाषामा मेडिसिन बनाउन सकेनौँ होला, भाषामा सीताफल बनाउन सकेनौँ होला, भाषाबाट अनगिन्ती हामीले मोबाइल फोन बनाउन सकेनौँ होला।
कहिले पुग्छ भोलि
त्यसैले हामी परतन्त्रमा परनिर्भर हुनु परेको छ।
त्यो
हाम्रो खाद्य पदार्थहरू ठिकसँग व्यवस्थापन गर्नु सकिएन होला,
बिहारी पाउँछ कि पाउँदैन? त्यो चाहिँ रोप्नु पर्छ, रोप्नुपर्छ नि त्यो
तर हामी यति मात्र होइनौँ।
राख्ने, दिनदिनै हराउँदै जान्छ।
हिजो हाम्रो पुर्खाले जानी नजानी केही त्रुटि कमी कमजोरी गरिएको भइएको ठानिएको भए पनि अब करेक्सन गर्ने बेला युग यो युग भनेको अब सच्याएर जाने युग हो।
ठुलो दबाई पनि छैन।
हामी हिजोको जस्तै तरिकाले हामी चल्नुपर्छ भन्यो भने डार्विनको सिद्धान्त जस्तो हामी रहँदैनौँ। एउटा हिन्दीमा कहावत छ, नारै बाँस ना बजे बाँसुरी। हामी बाँच्दैनौँ। हाम्रो संस्कारहरूमा कमी कमजोरी त्रुटिहरू भएको छ भने पनि खुट्याउनु पर्यो, सच्याउनु पर्यो, अनि नयाँ ढङ्गले नयाँ कोर्सहरू गर्नु पर्यो, नयाँ डिस्कोर्सहरू गर्नु पर्यो। आज यो डिस्कोर्स हो, मुन्दुमको धेरै लेक्चर होइन, मैले यथार्थ मैले भोगेको कुरा मैले भनिराखेको छु। म मुन्दुमी पनि होइन, म मुन्दुमको अध्ययन अनुसन्धान गर्ने मान्छे हो। मुन्दुमको सबै ऋचाहरू होइन, मुन्दुमको अनगिन्ती विषयहरू छ, यति धेरै मुन्दुम छ। मुन्दुममा हामीलाई के मान्यौँ हामीले धामी तन्त्र माङपाहरूले नछुहरूले तन्त्र मन्त्र गर्ने मात्रै हामीले मुन्दुम भन्यौँ। त्यो मुन्दुम होइन, त्यति मात्रै मुन्दुम होइन।
जापानी सिक्ने।
मुन्दुम भनेको विश्वास हो, उत्पत्तिको कुरा हो, यो धरतीमा उत्पादनको कुरा हो। हाम्रो जीवन कसरी चलेको थियो होला, हाम्रो कृषि प्रणाली कस्तो थियो होला, हाम्रो वेशभूषाको प्रणाली कस्तो थियो होला, हाम्रो खानपानको प्रणाली कस्तो थियो होला।
के उपस्थिति?
अघि यहाँ कुरो उठ्यो, यहाँ तपाईँहरूले माथि चिन्ह राख्नुभएको छ, एउटा वाबु राख्नुभएको छ, एउटा अदुवाको एउटा भाग राख्नुभएको छ, एउटा कोम्बी
ठेगाना पनि लेख्नुपर्ने हो?
कोम्बी
या त बाबु अथवा खुरुम्बी जे भने पनि त्यो राख्नुभएको छ। त्यसको ऐतिहासिकता के हो, त्यसको बारेमा हामीले व्याख्या गर्नुपर्छ। त्यति गरिएन भने त्यो अदुवा हामीले किन चढायौँ, हामीले वाबु किन चढायौँ, वाबुको के महिमा होला हाम्रो किराँतको बारेमा।
एकछिन समाइदिनु ल।
चिन्डो, वाबु, खारेवा, सोलोवा, सोलिवा आदि थुप्रै नामहरू छन्। बेछु, यस्तो कुराहरूलाई हामीले अब इलाबोरेट गर्नु, व्यापकीकरण गर्नु जरुरी छ। अनि मात्रै हाम्रो मुन्दुम यो क्षेत्रमा तपाईँ अन्य समुदायले तिम्रो मुन्दुम सभ्यता के हो, तिम्रो मुन्दुम दर्शन के हो भन्यो भने तपाईँहरू के भन्नुहुन्छ? मुन्दुम दर्शन भनेको त जीवनको सुरुवातदेखि अहिलेसम्मको पद्धतिहरू हो, रीतिथितिहरू हो, चालचलन हो, विश्वास हो। दिबुरुङ सेवा, सुबुरुङ सेवा, निनाममा सेवा, पारमाङ सेवा, हेनखामा सेवा। किन गर्ने हेनखामा सेवा? जमिनलाई किन सेवा गर्नुहुन्छ? किन नमस्कार गर्नुहुन्छ?
किन अघि त नाम भन्दै थियो।
जमिनले मलाई जीवन दिन्छ भन्छ। खोक्लीमाङ सेवा, होङ्कुमाङ सेवा किन गर्नुहुन्छ?
कहाँ त सुनेको म नाम त सुनेको थिएन नि।
खोलाले हामीलाई जीवन दिन्छ भनेर हामी होङ्कु माङलाई खोलालाई नै देवताको रूपमा मान्छौँ। खोक्लीमा भनेको वन जङ्गलले हाम्रो किराँती मिथकमा आउँछ, वन जङ्गलबाट हाम्रो जीवन सृष्टि भएन भनेर खोक्लीमाङ सेवा भनेको यति राम्रा कुराहरू छन्। अहिले मानिसहरू
दामी बनाएको यो।
हामी खान पाइएन, मात्न पाइएन, उफ्रिन पाइएन, कराउन पाइएन भनेर हामीलाई बडो चिन्ता छ। त्यसो हो र? त्यसो हो जस्तो लाग्दैन मलाई। किनभने सबैभन्दा पहिलो मान्छेले हाम्रो किराँती पुर्खाले के खायो? किराँती पुर्खाले सबैभन्दा मानिसले के खायो संसारको उत्पत्ति कालमा? फलफुल खायो, जराजुरी खायो, यो गुबाहरू खायो, मसिना पातहरू खायो। त्यसपछि मान्छेले मासु खान सिके। मासु खान सिकेको पछिबाट सिक्या हो नि। मासु के हामीले मात्रै खान्छौँ? मासु संसारको मान्छेले मासु खान्छ। यहाँ अहिले मासु खाने र मासु नखानेको बढी चर्चा छ, बलिभोगको कुरा छ। बलिभोग भनेको के हो? अब बहस गर्ने विषय हो। बलि भनेको चढाउनु हो, कसै पशु पन्छी जीवहरूको चाहिँ दिनु भन्ने अर्थमा लाग्छ। सायद त्यो बलि हामीभन्दा बढी हिन्दू परम्परामा होला, हिन्दू दर्शनमा होला, हिन्दू सभ्यतामा होला, होइन? तर हामीमा कसरी आयो? अब हामीले यसरी यस्तो ढङ्गले हामीले बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो। अनि मध्ये विश्वमा किराँत दर्शन, किराँत सभ्यता, किराँत फिलोसोफी हामी विश्वविद्यालयमा पढाउन सक्छौँ। हामी यो बुद्ध शान्तिमा तीन पिँढी उफ्रेर मात्र हुँदैन, किनभने हामी विश्वविद्यालयसम्म हाम्रो कोर्स अफ स्टडीमा हाम्रो विषयहरू जब बग्दैन, त्यहाँसम्म जानु सक्दैन, हाम्रो केही पनि लाग्दैन। हामीलाई पोलिटिक्सले हामीलाई जहिले पनि दमन गरिराखेको हुन्छ, हामीलाई कोलोनाइज गरिराखेको हुन्छ, भाषा संस्कृतिलाई दमन गरिराखेको हुन्छ, अनि हामी त्यहीँ रमाइराखेका हुन्छौँ।